नानीको राम्रोसँग हेरविचार गर्नु, नानीलाई एकजनाले छोड्दै नछोड्नु, भ्याए खेतबारीको काम गर्नु, नभए खेताला लगाइदिनु।
दाइ, आमालाई कस्तो हुन्छ? बस्नु परे बरु हजुर उतै बस्नु, यहाँ घरको केही चिन्ता दिनु पर्दैन।
घर त बल्ल पछि चिटिक्क पार्नु भएछ, अध्यक्षज्यूको घर भन्न सुहाउँदो।
यहाँबाट जान्छस् कि खुट्टा सुट्टा भाँच्ने गरिदिउँ?
राम्रो कुरा गर्दा त कहाँ पर्छ त तपाईँहरूलाई?
जाऊ भित्र भात पकाउन, अहिले नानी भातै नखाइ निदाउँछ।
खालि नानी नानी मात्र नभन्नु बुढो, अब मलाई मेरै बच्चा चाहियो।
अरे चनमती, कहाँ हिँडेकी लखर लखर?
गाउँतिर गएर आएको नि मामा।
गाउँ डुल्ने बानी अझै गएको छैन है चनमती? अनि आज कतिजनाको कुरा काट्न भ्यायो?
म सक्दिनँ तिमीलाई खुवाउनलाई।
होइन, तैँले यो के गरे? नानीलाई खुवाइदिने बानी परिसकेको छ, अनि यो भात तैँले चरालाई चारो दिएको कि नानीलाई? त पागल भइसकिस्, जे जे गर्न मन लाग्छ गर। अर्काले कान फुक्दिया भरमा यो स्वर्ग आगो लाउने भइस्, खुब राम्रो गरिस्। नरो, म छँदैछु नि, आज यसले गर्दाखेरि यो दिन आएको। तेरो काटो तै खा। घरको जेठो छोरो, उसैमाथि घर परिवार एकदम मिलेको छ।
सबै बुझिसकेर जस्तो मलाई किन सोध्नु पर्यो?
आमा बुवाको लागि त हामी छँदैछौँ नि, अब त आफ्नो भविष्यको लागि पनि त सोच्नु पर्यो नि बहिनी।
चुप लाएर बस त, यहाँ बुवा कुरा गर्दै हुनुहुन्छ, तैँले देखिनस्?
यस्तो मान्छे अचानक राक्षस कसरी हुनुभयो भन्ने मलाई अचम्म लागिरहेछ।
मेरो बारेमा कसैले केही सोच्यो? म के चाहन्छु बुझ्न खोज्यो? सधैँ मलाई कर्तव्यको पाठ।
आमा, ए आमा, मलाई कस्तो भोक लागेको छ, खाना दिनु न।
सन्चो नभएर मैले त केही पनि बनाउन सकिनँ।
कस्तो भोक लागिसकेको छ, केही छिट्टो खानेकुरा बनाइदिनुहोस् न।
यत्रो मान्छे भइसक्यो, अब आफै बनाएर खाने, सधैँ मेरो मासु खाने होइन।
आगो त बाल्न जान्दिनँ म, सधैँ हजुरले खाजा बनाइदिनु हुन्थ्यो।
त्यसो भए तिमी एक डुको घाँस काटेर लिएर आऊ, म मिठो खाजा बनाएर राख्छु, हुन्छ?
नाइ, म जाँदिनँ घाँस काट्न, खेतभरि कति जुगै जुगा छ, मलाई त डर लाग्छ, म त जाँदिनँ।
यो पनि सक्दिनँ त्यो पनि सक्दिनँ, खाना जन्मेको खानाको काल।
नानी, के भयो तँलाई? किन रोइराखी? के भयो यसलाई? ल हेर, यति बेला भइसक्यो, स्कुल ड्रेस पनि फुकालेको छैन, किन रोकी? के भयो?
नानीलाई भोक लाग्यो रे, आफूलाई पेट दुखेर उठ्न बस्न सकेको छुइनँ, भोकाएर रुनु भएको।
होइन, भोक लागेरै रुन्छन् त भने लाठी।
दिदी, मलाई आमाले खाजा दिन्न भन्नुभयो, त्यही भएर रोएको म।
भाउजू, बाहिरबाट सबै सुनिरहेको थिएँ मैले, होइन गर्नु खोजेको चाहिँ के हो तपाईँले यो?
के गरेँ मैले? यति सानो नानीको कुराले मलाई नराम्रो बनाउने?
अति गर्नु, अत्याचार नगर्नु, पाप लाग्छ भन्ने पनि सोच्नु।
पाप धर्मको कुरा नसिकाउनु मलाई, आफ्नो काम आफै गर्ने अबदेखि।
भाउजूको नाममा नै कलङ्क पोत्नु भयो तपाईँले, यतिसम्म गर्नुहुन्छ भन्ने सोचेको थिइनँ मैले।
कति नबोल्नु है मैया, म सहन सक्दिनँ नि फेरि।
दिदी, भयो, झगडा नगर्नुहोस्, म खाँदिनँ खाजा।
जाऊ तिमी लुगा फेर, म त्यहाँ चिउरा छ कचौरामा अलिकति चिउरा हालिदिन्छु, अहिले चिउरा खाऊ, म बेलुका चाँडै खाना पकाउँछु अनि खाना खाउलु है। ल जाऊ जाऊ, लुगा फेरेर आइहाल जाऊ। अब त अति भइसक्यो, भरे बेलुका बुवा दाई सबैलाई राखेर कुरा गर्छु, यो सहन अति धेरै गाह्रो भइसक्यो, कति चाहिँ सहनु सहन भन्नु।
जो जो राखेर कुरा गर्दा पनि हुन्छ, डराउँदिनँ म कसैसँग पनि।
के भन्नु दिदी?
ल केही पनि भएको छैन, चिउरा खाऊ। हस् हस् भाउजू हस्, कहाँ डराउनु हुन्थ्यो त हजुर? हजुरलाई कहाँ डर लाग्छ कसैको?
खानुस् तपाईँहरूको खाजा, खाँदिनँ म गएँ।
नमस्ते काका, आज त घरमै भेट भयो त, तपाईँलाई कहीँ जानु भएको छैन?
म कहिले कहाँ गएको छु र चनमती, घरमै त हुन्छु नि।
धेरै दिन भयो नदेखेको, त्यही भएर नि काका।
अनि तँ त जागिर खान गएको रे भनेर हल्ला सुनिरहेको थिएँ, के हो त चनमती?
रहर गरेर मात्र नहुँदो रहेछ काका, धेरै गाह्रो हुँदो रहेछ, सेकेन्ड सेकेन्डको महत्त्व हुँदो रहेछ।
रहर मात्रै गरेर हुन्छ त, दुःख पनि त गर्न सक्नु पर्यो नि। अनि मलाई कति कामले खोज्दै आयो कि त?
हाम्रो गीता दिदीको बिहेको कुराले गाउँ पुरै हल्लिरहेको छ। खास कुरो के रहेछ काका?
होइन, तँलाई कति चासो भएको, पहिला गएकी हो र हल्ला हुनलाई?
कुरो चल्दैमा हल्ला हुन्छ?
के रहेछ कुरा भनेर बुझ्न पो आएको त काका, रिसाइहाल्नुपर्छ।
दुनियाँको चासो लिनुको सट्टा आफ्नो काममा ध्यान दे, आमालाई घरमा सघा।
आफ्नो दिदीको भएर पो सोधेको त, अरूको त के मतलब।
ल ल जा, बिहेमा तँलाई पनि बोलाउँला।
राम्रो कुरा गर्दा सधैँ रिसाउँछन्, यिनीहरूका सन्तान सबै उस्तै हुन्।
हेर बुढी, तँलाई केही भनौँ भने यस्तो अवस्था छ, नभनौँ भने चित्तै बुझ्या छैन। अब म के गरौँ भन् त?
फेरि के गरेँ मैले? के भयो?
हेर त नानीको हालत, के गरेको तैँले यस्तो?
आफूलाई रित्ताएर तपाईहरूलाई पनि भरी गराइदिएको हो मैले। अब म के गरौँ?
अरू तैँले केही गर्नु पर्दैन। पहिला तैँले त्यो नानीलाई जस्तो माया गरेर हुर्काएको थिइस्, त्यसै गरी फेरि नानीलाई हुर्काइदिए पुग्छ।
कहिले देख्नु भएको थियो र तपाईहरूले मैले गरेको माया त्यागलाई?
घमण्ड छोड, मान्छे भएर मान्छेको जस्तो व्यवहार गर्न सिक।
म पनि मान्छे हुँ, कहिलेकाहीँ थाक्छु, आराम खोज्छ शरीरले।
भन्न खोजेको के हो तैँले?
म एकजनालाई पुरै परिवार मिलेर लागि परिराख्नु भएको छ होइन?
तँलाई सुधार्न र मान्छे बनाउनको लागि हो, बुझिस्?
भोलि मलाई माइत पुर्याइदिनु, केही समयको लागि म आराम गर्न चाहन्छु।
सधैँ माइत माइत नगर, सधैँ माइत जाने भए उतै गएर बसे हुन्छ।
पाल्न सक्छन् मेरो बुबा आमाले, धेरै नभन्नु।
पाल्न सक्ने भए तेरो बिहे गर्नलाई पैसा दिएको थिएँ मेरा बाउले तेरा बाउलाई। कति न माइतीको धाक लाउँदो रहेछ। तेरो बाउको औकात मलाई राम्रोसँग थाहा छ, कस्ता कि छोरी हो मलाई थाहा छ। पिल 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 गरेर बस्यो गए माइत जाने। लु जा माइत।
के गर्ने त बुवा, घरको हालत यस्तो छ, म एकजनाले के के मात्र गरौँ? भाउजूको व्यवहार ठिक छैन, देखिहाल्नुभयो हजुरले, सुनिहाल्नुभयो।
के गर्नु त छोरी, यस्तो अवस्थामा तिम्रो बिहेको कुरो चल्दैछ, झन् तिम्रो बिहे गरेपछि त त्यो नानीको हालत के होला?
म घरमा हुँदा ठिकै हुन्छ, म यसो दायाँ बायाँ लाग्यो नानीलाई डस्न सुरु भइहाल्छ। म गरौँ चाहिँ के बुवा?
जहाँ गयो तेरै स्वास्नीको कुरा, जसलाई गाउँमा भेट्यो उसैले तेरै स्वास्नीको कुरा गर्छन्। म दुनियाँलाई मिलाउँदै हिँड्ने मान्छे आज मेरै घर यस्तो लथालिङ्ग हुँदा मैले केही गर्न सकिनँ। हेर त छोरो,
तपाईँलाई सुनाए कसले के?
लाज शरम छैन है तँलाई पाजी? अति गर्नु, अत्याचार नगर्नु। तेरो फुट्या आँखाले केही देखेन है।
गीता, तैँले बुवालाई केही भनिस् क्या हो?
बहिनीलाई बिचमा किन ल्याउँछस् है गधा? तिमीहरूका लोग्ने स्वास्नी निक्लिएर गइहाल मेरो घरबाट। नाना थरी गरेर बस्ने घर होइन यो।
भयो बुवा, केही नभन्नु दाइलाई, आँखामा पट्टी बाँधेर बस्नुभएको छ हाम्रो दाइ।
तिमी चुप लाग छोरी। यत्र थाम जस्ता तिग्रा भएको छोरोलाई घरमा राखेर म बाउ बुढो काममा निक्लिरहेको छु। यिनीहरूका लोग्ने स्वास्नीलाई के नपच्या हो कुनी?
बुवा, मैले अघि पनि सम्झाएर आएको छु, मानिन भने छुट्टै राखिदिन्छु, बरु नानीको ख्याल म गर्छु।
नापिस तैँले, मान्छे बन्ने कोसिस गर पहिला। सोच त कस्तो अवस्थामा चाहिँ आमाले जिम्मा लगाएर हिँडेको थियो नानीलाई।
मैले केही बिर्सेको छैन बुवा, सबैले मलाई नै नराम्रो देख्छन् त मैले के गरौँ?
पहिला त आफ्नो ठाउँमा बस, सबैलाई आफ्नो ठाउँमा राख। म पछिको घरमुली भनेको तै होस्। अब तिमीहरूले घर व्यवहार चलाउन सक्दैनौ भने छुटिएर बस।
म सबै मिलाउँछु बुवा, नानीको लागि बहिनी छे, म छु, त्यसलाई म छुट्टै राखिदिन्छु। यसै गरोस्, मलाई मतलब छैन।
त्यस्तो भन्नुहुन्न दाइ, भाउजूको अवस्था त्यस्तो छ, यो बेलामा तनाव दिनुहुन्न। जे गर्दा भाउजू खुसी हुनुहुन्छ त्यही गरिदिनुहोस् दाइ।
म सबै मिलाउँछु बुवा, तपाईँ ढुक्क हुनुहोस्।
यति गरेर सम्झाउँदा पनि बुझेनौ भने म मेरो तरिकाले के के गर्नुपर्छ तँ राम्रोसँग सोच्नु।
हस् बुवा।
होइन चानुमती, कहाँ हिँडिस् त? के मासुको बास्ना सुँग्दै हिँडिरहेको छु।
काम छैन, डुलिरहेको नि। अनि कहिले हो त खसी काट्ने?
बेला न कुबेला के खसी काट्ने भन्छ यो?
बुझे नि नबुझे जस्तो नगर्नु न दिदी, बिहे भोजको खसी छैन के?
भएपछि थाहा पाइहाल्छस् नि चनमती, तँलाई नै दिउँला पहिलो सुपारी चाहिँ।
केटो देख्नु भयो त दिदी, पोल्दा पोल्दै उम्केको जस्तो छ, जोडी त फिटिक्कै मिल्दैन।
चुप लाग त, कसैले नदेखेको तैँले देखेको रहेछस्।
सारा दुनियाँको कुरा थाहा हुन्छ मलाई, त्यो भाउजूको कुरा विश्वास नगर्नु है दिदी।
सबैले हुन्छ भनेको ठाउँमा मैले कसरी हुँदैन भन्नु चनमती?
जिन्दगी बिताउने तपाईँले हो दिदी, दुःख पाउनुभयो भने तपाईँले पाउनु।
खै चनमती, म के भनौँ, बुवाको कुरालाई नाइ भन्नै सकिनँ।
परिवार नि राम्रो होइन, आमा त झन् जिउँदै बाघ मार्लिन् जस्ती छिन्।
के गरौँ म चनमती, भाग्यमा जे छ त्यही नै भोग्ने त होला नि।
नन्द चाहिँले एकै गाँसमा खान्छन् तिमीलाई, देवर भनाउँदै चाहिँ सर्प मार्दै क्रिया बस्दै हिँड्छ, खोइ के गर्छौ तिमी?
ठिक छ चनमती, म बुवासँग सल्लाह गर्छु, बुवाले के भन्नुहुन्छ।
ल दिदी, देखेको कुरा भनिदिएको हो मैले, अब आफ्नै विचार गर्नु।
ल चनमती, अहिले गएँ म, सोचौँला, घरमा बुवासँग सल्लाह पनि गरौँला।
हस् दिदी, राम्रोसँग सोच्नु।
भान्जी, ए भान्जी, भान्जी, को पनि छैन नि, के हो? ढोका त वा रहेछ, कता गएछन् त?
ए मामा पो आइपुग्नु भएछ। मामा दर्शन।
दर्शन भान्जी, दर्शन। अनि भान्जी कता गएको थियो?
म बारीतिर गएको थिएँ मामा, कति बेला आइपुग्नु भयो?
म त भर्खर आइपुगेको। अनि घरमा कोही नि हुन्न के हो भान्जी?
भाउजू सुतिरहनु भएको छ मामा, दाइ खोइ कुनी कतातिर जानुभयो, नानी स्कुल गएको छ। अनि मामा घरतिर सबैजना सन्चै हुनुहुन्छ नि?
सब ठिक छ भान्जी, यतातिर पो खासै ठिक छ जस्तो लागेन। गाउँभरि हल्लाले बसी ठिक नै नभएर के रहेछ भनेर बुझ्न आएको भान्जी म।
हामी साह्रै अभागी रहेछौँ मामा, न आमा बुवाको काख पायौँ न त दाजु भाउजूको साथ नै।
किन पिर गर्नुहुन्छ भान्जी? हामी छौँ। दुःख पिर पर्दा हामीलाई खबर पठाउनु, कसलाई के गर्नुपर्छ त्यो कुरो हामीलाई थाहा छ।
मलाई त केही छैन मामा, नानीले साह्रै दुःख पाए, जन्मिने बित्तिकै आमाको काख पनि छुट्यो।
बोलाउनु बुहारीलाई, म राम्रोसँग कुरा गर्छु।
भयो मामा, स्यालको अगाडि पुराण सुनाउनु जस्तो मात्रै हो, जति कोसिस गर्दा पनि सकेनौँ हामीले।
म त बेसखन झपारिदिन्छु भनेर आएको भान्जी।
शत्रु किन बन्नु मामा, सम्झाएर हुने होइन, बेकारमा हजुरको बोली खेर फाल्नु मात्र हो।
अब केही गर्दा पनि भएन भने बुहारीको आमा बुबालाई बोलाएर नै कुरा गर्नुपर्छ। समस्या आएपछि समाधान पनि निस्किन्छ।
हुन्छ मामा, म चिया बनाएर ल्याइहाल्छु नि, यत्रो बेर बस्यो खाली मुख के जानु।
पर्दैन भान्जी, म अहिले खान लाग्दिनँ। सहरतिर जान लागेको म आमालाई भेटेको पनि छैन, म एकचोटि भेटेर आउँछु।
हुन्छ मामा, तर यो घरको कुरा आमालाई केही थाहा नहोस् है, तनाव लिनुभयो भने झन् धेरै गाह्रो हुन्छ।
हुन्छ भान्जी, म किन भन्थेँ र? ल तपाईँ पिर नगरी बस्नुहोस्, म अहिले गएँ, 2-4 दिनमा आइहाल्छु म।
हस् मामा, राम्रोसँग जानु होला।
ल त हस् भान्जी, म लागेँ है त।
हस् हस् मामा।
ओहो मामा नमस्ते।
नमस्ते नमस्ते। अनि टाढैको सवारी भएर आएको त हजुरको?
यसो गाउँतिर घुमेर आएको नि मामा।
अब गाउँतिर घुमिरहनु, घरमा के भएको छ, केही अत्तो पत्तो छ?
के भएको छ र मामा? घरमा त सबै ठिक छ नि।
कस्तो ठिक छ? नानीको हालत कस्तो बनाएको? के आमा बुबा हुनुहुन्न भनेर जे गर्दा पनि हुन्छ भनेर हेपेको?
त्यस्तो केही भएको छैन मामा, अलिअलि समस्या त परिवार भएको घरमा परिहाल्छ नि।
सानो बच्चा छ, अति पनि नगर्नु। के आफ्नी स्वास्नीलाई ठाउँमा राख्न सक्नुहुन्न?
सबैजना मलाई मात्रै कराउँछन्, मैले कसको कुरा सुनौ? मलाई त झुन्डेर मरौँ कि डुबेर मरौँ भइसक्यो।
हिम्मत हारेर नबन्नु भान्जा, आफू ठिक ठाउँमा बस्नु, भान्जी बुहारीलाई राम्रोसँग घर व्यवहार सिकाउनु।
कोसिस त मैले धेरै गरेँ मामा, तर मेरो केही लागेन। मेरो विश्वास कसैले गरेनन्।
बेलैमा सोच्नुपर्छ भान्जा, खुट्टामा लगाउने जुत्तालाई शिरमा लगाउन खोजेपछि यस्तै दुःख पाइन्छ।
अब म के गरौँ मामा, कसलाई गएर सुनाउँ यो मनको पीडा?
घरको जेठो छोरो बुबाको व्यवहार सम्हालेर घर मिलाउनु, गाउँ पुरै गनाउने भइसक्यो।
हुन्छ मामा, जाउँ न, घरमै बसेर कुरा गरौँ।
घरमै बसेर आएको भान्जा, म सहर जान लागेको आमालाई भेट्न।
हस् मामा, बिस्तार जानु है।
ल राम्रोसँग जान्छु, घरमा राम्रोसँग हेरेर राम्रो व्यवहार गर्नु नि।